100 दिनमा पर्यटन मन्त्रालयका उपलब्धि के के रहे चर्चा गरौँ। सरकारले 100 दिन पूरा गरेको अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पर्यटन, उड्डयन र सांस्कृतिक क्षेत्रका विभिन्न नीतिगत सुधार तथा सेवा प्रवाहका उपलब्धिहरू सार्वजनिक गरेको छ। मन्त्रालयका अनुसार यस अवधिमा हवाई सेवा र पर्यटन प्रशासनलाई डिजिटल प्रणालीमा रूपान्तरण, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडानको तयारी, आरोग्य पर्यटन रणनीति कार्यान्वयन तथा सांस्कृतिक सम्पदा संरक्षणका क्षेत्रमा प्रगति भएको छ। मन्त्रालयले हवाई टिकट बिक्री प्रणालीलाई थप पारदर्शी र व्यवस्थित बनाउन नेपालमा सञ्चालनमा रहेका सबै वायु सेवा कम्पनीका टिकट अनिवार्य रूपमा अनलाइन प्रणाली मार्फत बिक्री गर्ने व्यवस्था लागू गरेको छ। यससँगै पर्वतारोहण अनुमति, राजस्व भुक्तानी, अनुमति प्रमाणपत्र वितरण लगायतका सेवा पनि डिजिटल माध्यमबाट सञ्चालनमा ल्याइएको छ। होटल तथा क्यासिनोसँग सम्बन्धित अधिकांश प्रशासनिक सेवा समेत क्रमशः अनलाइन प्रणालीमा आबद्ध गरिएको मन्त्रालयले दावी गरेको छ। लामो समयदेखि नियमित अन्तर्राष्ट्रिय उडानको प्रतीक्षामा रहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट आगामी सेप्टेम्बर 2026 देखि नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालन हुने गरी फ्लाइ दुबईको समर र विन्टर सिजनको उडान तालिका स्वीकृत भइसकेको मन्त्रालयले जनाएको छ। यसलाई पोखरा विमानस्थल सञ्चालनको महत्त्वपूर्ण उपलब्धिका रूपमा समेत मन्त्रालयले प्रस्तुत गरेको छ। यसै अवधिमा उदयपुरको कोशी नदी आसपास, अछामको रामारोशन, बाजुराको बडीमालिका, अपी हिमाल तथा दोर्दी हिमाल ट्रेकिङ मार्ग लगायत नयाँ पर्यटकीय गन्तव्यको सम्भाव्यता अध्ययन सम्पन्न गरिएको मन्त्रालयले जनाएको छ। उड्डयन क्षेत्रलाई थप सुरक्षित र जिम्मेवार बनाउन मन्त्रालयले आन्तरिक हवाई सेवाको दायित्व सम्बन्धी विधेयक 2083 तर्जुमा गरेको छ। त्यस्तै दुर्गम क्षेत्रका यात्रुको आवागमन सहज बनाउन नेपालगञ्ज, सुर्खेत र धनगढी विमानस्थलमा एक एक तथा लुम्बिनीमा दुई गरी 5वटा विद्युतीय बस सञ्चालनमा ल्याइएको छ। संरचनागत सुधार अन्तर्गत नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान र नेपाल पर्वतीय प्रशिक्षण प्रतिष्ठानलाई गाभेर नेपाल पर्यटन होटल तथा पर्वतीय प्रतिष्ठान विकास समिति गठन गरी एकीकृत रूपमा सञ्चालन सुरु गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार यसबाट प्रशासनिक खर्च घट्नुका साथै तालिम र जनशक्ति विकास कार्यक्रमलाई थप प्रभावकारी बनाउने लक्ष्य राखिएको छ। सांस्कृतिक सम्पदा संरक्षणतर्फ ऐतिहासिक राम जानकी मन्दिरलाई संरक्षित स्मारक क्षेत्र घोषणा गरी चार किल्ला निर्धारण गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको मन्त्रालयले जनाएको छ।